बुन ग्वालाहरूलाई धेरै तर्साएछ। शक्ति बुन ग्वालाहरूलाई धेरै तर्साएछन्। मुसलधारे पानी त्यहाँ धेरै बर्साएछन्। मुसलधारे पानी त्यहाँ धेरै बर्साएछन्। इन्द्रजीको चाला भनी बुझे बन्सीवालेले। इन्द्रजीको चाला भनी बुझे बन्सीवालेले। गोवर्धन पर्वत बोके श्री कृष्ण कालेले। गोवर्धन पर्वत बोके श्री कृष्ण कालेले। कृष्ण कालेले, कृष्ण कालेले, कृष्ण कालेले, कृष्ण कालेले। गोवर्धन पर्वत बोके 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 कृष्ण कालेले।
बोलो गोवर्धन भगवान को, भक्तवत्सल भगवान को जय जय श्री राधे श्याम। अब यसरी भगवान साक्षात चराचर जगतका स्वामी नारायण प्रभु परमात्माले विभिन्न अवतारहरू धारणा गर्ने क्रममा आज गिरिराज भन्ने नामले युक्त भएको अवतार धारणा गर्नुभयो। इन्द्र महाराजको अभिमानलाई चूर्ण गर्नुभयो। इन्द्र महाराजले भगवानको स्तुति वन्दना आदि कर्म गर्दै गर्दै आज गिरिराज भगवानको पूजन गर्नुभयो। अब त्यो कुरा ब्रजवासीहरूलाई बडा अचम्म लागेछ। भगवानका जुन साथीहरू थिए मधुमङ्गल आदि नाम रेका ग्वालाहरू, अब ती मधुमङ्गल आदि नाम रेका ग्वालाहरूले विचार गरे, धन्य होस् प्रभु, हजुरको लीलालाई धन्य होस् भनेर जब नन्द बाबाका महलमा पुगे, नन्द बाबालाई गएर भन्न लागे, बाबा तपाईँको छोराको शक्तिलाई धन्य होस्, किनभने हिजो देवराज इन्द्रले पनि आएर झुक्नु पर्यो अनि देवराज इन्द्र प्रभु परमात्माले आएर गोवर्धनमा भगवानको पूजन यजन गर्नुभयो, हजुरको छोरालाई धन्य होस् भनेर त्यहाँबाट स्तुति वन्दनाहरू गर्न लागे। अब त्यो बेलामा गएर महाराज वरुणलोकबाट नन्द बाबालाई ल्याउने काम भगवानबाट भयो। नन्द बाबा सधैँभरि एकादशीको व्रत गर्नुहुन्थ्यो। त्यसमा पनि एउटा कार्तिक महिना परेको रहेछ, जसलाई त्रिस्पृहा एकादशी भनिन्छ।